फाइनली भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यो सँगै कतिपय लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो भने कतिपय लगानीकर्ताहरूले सेयर नपाएर निराश हुनुभएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो, कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, साथै यो कम्पनीको आइपिओ बाँडफाँड भइसके पछाडि कति बेलासम्म हामीले आइपिओ रिजल्ट चेक गर्न पाउँछौँ र आइपिओ रिजल्ट हेर्ने सबैभन्दा सजिलो तरिका के होला त, साथै यो कम्पनीमा सेयर हात पार्ने लगानीकर्ताहरूले अब कहिलेसम्म यो कम्पनीको सेयरलाई बेच्न पाउनुहुन्छ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले पनि भुजुङ हाइड्रो पावरको आइपिओ भर्नुभएको छ र कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा जेनरल पब्लिकमा आइपिओ माघ 12 गतेदेखि माघ 15 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओ लगानीकर्ताहरूको केही लामो समयको पर्खाइ पश्चात करिब 12 दिन पछाडि आज भर्खरै मात्र बाँडफाँड सम्पन्न भएको कम्पनीले जेनरल पब्लिकमा 100 रुपियाँ अङ्कित मूल्यका दरले 8 करोड 30 लाख रुपियाँ बराबरको 8,30,000 किता सेयर निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा यो वर्षकै सबैभन्दा धेरै सङ्ख्यामा आवेदन परेको थियो, अर्थात् 26,65,174 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नुभएको थियो। अहिलेको समयमा नर्मली सबै कम्पनीमा 25 लाखभन्दा बढी लगानीकर्ताहरूले आइपिओ भर्दै आउनु भए तापनि यसमा भने एकदमै धेरै आवेदन परेको थियो। यसर्थ पनि हामीले सेयर पाउने सम्भावना निकै कम रहेको थियो। यसरी 26 लाखभन्दा बढी लगानीकर्ता साथीहरूले 3 अर्ब 7 करोड 84 लाख 82 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3 करोड 7 लाख 84 हजार 820 किता सेयरको लागि माग गर्दै यो कम्पनीको आइपिओ भर्नुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 8,30,000 किता सेयरभन्दा करिब 37.09 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसके पछाडि कम्पनीको आइपिओ बाँडफाँड गर्दा भने कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाँड गरेको छ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 83,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ भने यति थोरै मात्र लगानीकर्ताहरूले सेयर हात पार्न सफल भइरहँदा झन्डै 25.5 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुन सफल भएको छ, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ आइपिओ नपाउनेमा। यसरी आइपिओ भर्ने लगानीकर्ताहरूको सङ्ख्या दिनानुदिन क्रमशः बढिरहेको बेलामा आइपिओ पाउने चान्स भने निकै कम नै भइरहेको छ। कम्पनीको आइपिओ भर्खरै मात्र बाँडफाँड भइसकेको छ र तपाईँहरूले पहिलेदेखि नै आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईँहरूले थाहा छँदैछ होला। यदि तपाईँहरूले पहिले कुनै पनि आइपिओ भर्नु भएको छैन र रिजल्ट चेक गर्नुभएको छैन भने तपाईँहरूको लागि जानकारी, आइपिओ बाँडफाँड भइसके पछाडि पनि हामी सम्पूर्ण लगानीकर्ताहरूले त्यो आइपिओ रिजल्ट चेक गर्न मिल्ने गरी अपडेट हुनको लागि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्म टाइम लाग्ने गर्दछ। सोलो हाइड्रो पावरकोमा अझ लामो समय पनि लागेको थियो। यसर्थ हामीले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि भने 10 बजेदेखि 11 बजेसम्म पर्खिनुपर्ने सम्भावना रहेको छ। यसर्थ तपाईँहरू जो जो नयाँ हुनुहुन्छ नआत्तिनुहोला, आइपिओ रिजल्ट आएकै छैन, किन आएको छैन भन्ने कुराहरू चाहिँ नगर्नुहोला। तपाईँहरूको लागि यो जिज्ञासाको विषय हुनसक्छ। आइपिओ रिजल्ट चेक गर्न केही समय पर्खिनु पर्ने हुन्छ। यदि तपाईँहरूले हाम्रो भिडियो अलि ढिलो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हेर्ने बेलासम्ममा आइपिओ रिजल्ट चेक गर्न मिलिसकेको छ होला र सायद तपाईँहरूले आइपिओ रिजल्ट चेक गरिसक्नु पनि भएको होला। यदि आइपिओको रिजल्ट चेक गरिसक्नुभयो र आइपिओ पाउनु भएको छ भने कमेन्ट गर्नुहोला। तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स। र तपाईँहरूले यो कम्पनीको आइपिओ पाउनु भएन भने पनि निराश नहुनुहोला। तपाईँहरूको लागि नयाँ नयाँ कम्पनीको आइपिओ आजकल एकदमै धेरै आइरहेको छ। झन् यो कम्पनीको आइपिओबाट आएको पैसाले अर्को कम्पनीको आइपिओ भर्न मिल्छ। यसर्थ तपाईँहरू निराश नहुनुहोला, अर्को कम्पनीको आइपिओ भने रेगुलर भर्नुहोला।
यदि तपाईँहरूमध्ये कसैले हाम्रो भिडियो हेरिसके पछाडि मात्र यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने मेरो भिडियो हेरेर आइपिओ रिजल्ट चेक गर्ने सम्पूर्ण भ्युअर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूलाई मेरो शुभकामना लागेर आइपिओ परि नै हाल्यो भने पनि तपाईँहरूले आएर हामीलाई कमेन्ट गरेर जानकारी दिनुहोला, कति किता पाउनुभयो, कहाँदेखि भर्नुभयो, यो सबै तपाईँहरूले खुलाउनुहोला। हामी तपाईँहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स दिनेछौँ। यसरी फाइनली भुजुङ हाइड्रो पावर कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाँड भइसकेको छ र नयाँ साथीहरूलाई आइपिओ रिजल्ट कसरी चेक गर्ने, कुनबाट गर्ने भन्ने जिज्ञासा हुनसक्छ। तपाईँहरूको लागि हामीले यो भिडियोको डिस्क्रिप्सन बक्समा एउटा सानो भिडियोको लिङ्क राखेका छौँ, जुन एकदमै बेस्ट भिडियो रहेको छ, त्यो हेर्नुहोला। छोटो भिडियो रहेको छ र त्यो च्यानलमा पनि तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। यदि तपाईँहरूले सबैभन्दा छिट्टो हेर्न चाहनुहुन्छ भने iporesult.cdsc.com.np IPO result हेर्नकै लागि बनाएको वेबसाइट छ, यसमा गएर हेर्न सकिनेछ, जसको लिङ्क चाहिँ हामीले त्यो भिडियोमा दिएका छौँ, तपाईँहरूले त्यो भिडियोमा गएर हेर्न सक्नुहुनेछ। यसरी निकै थोरै लगानीकर्ताहरूले मात्र भुजुङ हाइड्रो पावरमा सेयर हात पार्न सफल हुनुभएको छ र अब यो कम्पनीको सेयर कारोबारमा कहिले आउँछ भन्ने कुरा हुनसक्छ। नर्मली नयाँ कम्पनीको सेयर दोस्रो बजारमा 15 दिन पछाडि कारोबारमा आउनुपर्ने नियम भन्ने रहेको छ, तर नेपालका सबैजसो कम्पनीहरू चाहिँ 30 दिनभन्दा पछिको समयमा मात्र कारोबारमा आउने गर्दछन्। यसरी आज बाँडफाँड भएको मिति माघ 27 गतेलाई हेर्ने हो भने कम्पनीको आइपिओ चैत्र महिनाको पहिलो या दोस्रो हप्तासम्ममा मात्र लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएर कारोबारमा आउन सक्ने देखिन्छ। यसर्थ हामीले यो कम्पनीको सेयर पाउन सफल भए पछाडि कम्पनीको आइपिओ बेच्नको लागि भने केही लामो समयसम्म पर्खाइमा बस्नुपर्ने अवस्था भने रहेको छ। अब कम्पनीको आइपिओ कारोबारमा आउँदा ओपनिङ प्राइस कति पाउला, नाफा कति कमाउन सकेला भन्ने जिज्ञासाको बारेमा जानकारी दिन्छौँ हामी। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस अर्थात् अर्निङ पर सेयर, जसलाई हामीले चाहिँ प्रति सेयर आम्दानी पनि भन्ने गर्दछौँ, यो चाहिँ माइनस 10 रुपियाँ 81 पैसा अर्थात् लसमा रहेको छ। यसमा एक किता सेयर पाउने लगानीकर्ताहरू 10 रुपियाँ 81 पैसा र 10 किता सेयर पाउने लगानीकर्ताहरू 108 रुपियाँ 10 पैसाको लसमा जान सकिन्छ भन्ने यो कम्पनीको इपिएसले जनाउँछ। र कम्पनीको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 04 पैसा रहेको छ, यो पनि एकदमै कमजोर रहेको छ। यसरी एभरेजमा हेर्दा कम्पनीको वित्तीय अवस्था भने निकै कमजोर नै रहेको छ। तर पनि हाइड्रो पावर कम्पनीहरूमा वित्तीय अवस्था जे जस्तो भए पनि कम्पनीको मार्केटमा कति सङ्ख्यामा सेयर आउँदैछ अर्थात् कम्पनीको सेयर सङ्ख्या कति छ भन्ने कुराले कम्पनीको मार्केट प्राइस डिपेन्ड गर्ने गर्दछ। यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै थोरै रहेको हुँदा यो लगभग लो क्यापमै पर्दछ र लो क्याप परेको कम्पनीमा हामीले नाफा मजाले कमाउन सक्छौँ नै। कुरा यति मात्र हो, हामीले यो कम्पनीको सेयरलाई लङ टर्मसम्म होल्ड गर्नको लागि भने त्यति उचित मान्ने छैनौँ। अर्थात् हामीले केही समय पछाडि आइपिओ कारोबारमा आएपछि यो कम्पनीको सेयरलाई बेच्नेछौँ र बाहिरिनेछौँ। प्रफिट बुक गर्नु मात्र हाम्रो उद्देश्य रहनेछ। यसमा हामीले लङ टर्मसम्म राख्दा नाफाहरू कमाउने सम्भावना त्यति धेरै भने रहने छैन। कम्पनीले आफ्नो प्रति सेयर नेटवर्थ 90 रुपियाँ 04 पैसादेखि यसको 3 गुणाले हुन आउने 270 रुपियाँ 12 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ रेन्ज पाइसके पछाडि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचमा पाउने हुँदा मिनिमम ओपनिङ प्राइस भने 90 रुपियाँ 04 पैसा र म्याक्सिमम ओपनिङ प्राइस 270 रुपियाँ 12 पैसाको पाउनेछ। यसरी अहिलेको समयमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाइरहेको हुँदा यो कम्पनीले 270 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने नर्मल्ली हामीले यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल भएको खण्डमा 1000 लगानी गरेर 4000 देखि 6000 सम्मको नाफा मजाले कमाउन सक्नेछौँ र त्योभन्दा माथि पनि यो कम्पनीको मार्केट प्राइस जाने हाई चान्स रहेको छ। अब कहाँसम्म पुग्छ, कहिले बढ्ला, यी सम्पूर्ण कुराको जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा भएका सम्पूर्ण सोसल मिडिया लिङ्कहरू, टिकटक च्यानल, फेसबुक आइडी र हाम्रो वाट्सएप ग्रुप लिङ्क रहेको छ, तपाईँहरूले सबै जोइन गरेर बस्नुहोला आइपिओ पाउने सबै साथीहरू। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।